नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज पनि म कक्षा 8 को कम्प्युटर विषय अन्तर्गत पाठ 3 मा रहेको कम्प्युटरको पुस्ता भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ आजका अभ्यासहरू। कमा रहेको छ समूह क र ख बीच जोडा मिलाउनुहोस्। समूह कमा रहेको छ पहिलो पुस्ता, पहिलो पुस्तामा भ्याकुम ट्युब प्रयोग गरिन्थ्यो। दोस्रो पुस्ता, दोस्रो पुस्तामा ट्रान्जिस्टर प्रयोग गरिन्थ्यो। तेस्रो पुस्तामा आइसी चिप्स प्रयोग गरिन्थ्यो। चौथो पुस्तामा माइक्रोचिप्स प्रयोग गरिन्थ्यो र पाँचौं पुस्तामा बायोचिप्स प्रयोग गरिन्छ। त्यस्तै ख नम्बरको प्रश्नमा रहेको छ तलको तालिकाहरू पुरा गर्नुहोस्। पहिलो पुस्ताको समय अवधि 1946 देखि 1958 सम्म रहेको छ। पहिलो पुस्तामा भ्याकुम ट्युबको प्रविधिको प्रयोग गरिन्थ्यो। दोस्रो पुस्ताको समय अवधि 1959 देखि 1964 सम्म, त्यसमा ट्रान्जिस्टर प्रविधिको प्रयोग गरिन्थ्यो। तेस्रो पुस्ताको समय अवधि 1965 देखि 1974 सालसम्म, त्यसमा आइसी चिप्सको प्रयोग गरिन्थ्यो। चौथो पुस्ताको समय अवधि 1975 देखि 1990 सम्म, त्यसमा माइक्रोचिप्सको प्रयोग गरिन्थ्यो भने पाँचौं पुस्ताको समय अवधि 1990 देखि हालसम्म र भविष्यसम्म यसमा बायोचिप्सको प्रयोग गरिनेछ। गमा रहेको छ तलका वाक्यहरू पढेर ठिकमा राइट र बेठिकमा इन्टु छुट्याउनुहोस्। 1 नम्बरमा रहेको छ पहिलो पुस्तामा भ्याकुम ट्युबहरू कम्प्युटरको मुख्य सिपियुको रूपमा प्रयोग गरिन्थ्यो, यो ठिक रहेको छ। 2 नम्बरमा रहेको छ आइबिएम पिसी, एप्पल म्याकिन्टोस दोस्रो पुस्ताको कम्प्युटरका उदाहरण हुन्, यो गलत रहेको छ। पाँचौं पुस्ताको कम्प्युटरमा आर्टिफिसियल इन्टेलिजेन्स एआई आफै सोच्न क्षमता भएका र प्राकृतिक भाषा पनि बुझ्न सक्ने हुने अनुमान गरिएको छ, यो ठिक रहेको छ। मोनिटर, माउस र किबोर्डहरूको विकास दोस्रो पुस्ताबाट हुन थालेको हो, यो बेठिक रहेको छ। हामीले हाल प्रयोग गरिरहेका कम्प्युटरहरू दोस्रो पुस्ता अन्तर्गत पर्दछन्, यो पनि बेठिक रहेको छ। त्यस्तै गरी घ नम्बरको प्रश्न अन्तर्गत तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तलका प्रश्नहरूको उत्तर दिनुहोस्को पहिलो प्रश्न रहेको छ कम्प्युटरको पुस्ता भन्नाले के बुझिन्छ? उत्तर, अहिलेसम्म विकास भएका र भविष्यमा विकास हुने कम्प्युटरलाई तिनीहरूमा प्रयोग गरिने फरक फरक प्रविधिको आधारमा 5 फरक फरक श्रेणीमा विभाजन गरिएको छ, जसलाई कम्प्युटरको पुस्ता भनिन्छ। 2 नम्बरमा रहेको छ पहिलो पुस्ताको कम्प्युटरको बारेमा लेख्नुहोस्। उत्तर, सन् 1946 देखि 1958 सम्म पहिलो पुस्ताको कम्प्युटरको विकास भएको थियो। ती कम्प्युटरहरूमा भ्याकुम ट्युब प्रयोग गरी बनाइएका थिए। ती कम्प्युटरहरू धेरै ठुला साइजका, कम क्षमता भएका, धेरै विद्युत खपत गर्ने र महँगा थिए। 3 नम्बरमा रहेको छ दोस्रो पुस्ताको कम्प्युटरको बारेमा लेख्नुहोस्। उत्तर, सन् 1959 देखि 1964 सम्म दोस्रो पुस्ताको कम्प्युटरको विकास भएको थियो। दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टरलाई मुख्य कम्पोनेन्टको रूपमा प्रयोग गरिएको थियो। हाई लेभल प्रोग्रामिङ भाषा तथा एसेम्ब्ली भाषा प्रयोग गरिएको यस पुस्ताको कम्प्युटर पहिलो पुस्ताको भन्दा बढी भरपर्दो र शक्तिशाली थियो। 4 नम्बरमा रहेको छ तेस्रो पुस्ताको कम्प्युटरको बारेमा लेख्नुहोस्। उत्तर, सन् 1965 देखि सन् 1974 सम्मको समय अवधिभित्र बनेका कम्प्युटरहरूलाई तेस्रो पुस्तामा राखिन्छ। तेस्रो पुस्ताको कम्प्युटरमा आइसी मुख्य सिपियु उपकरणको रूपमा प्रयोग गरी बनाइएको थियो। यसै पुस्तादेखि मोनिटर, माउस र किबोर्डको विकास भयो। दोस्रो पुस्ताको कम्प्युटरभन्दा आकारमा साना, बढी भरपर्दो र सही परिणाम दिने खालको थियो र कम्प्युटरको गति नानो सेकेन्डमा सम्म भई पास्कल जस्ता उच्च स्तरका हाई लेभल ल्याङ्ग्वेजको सुरुवात पनि तेस्रो पुस्ताबाट भएको थियो। 5 नम्बरमा रहेको छ दोस्रो र तेस्रो पुस्ताको कम्प्युटरहरूमा के के भिन्नताहरू छन्? दोस्रो र तेस्रो पुस्ताको कम्प्युटरहरूमा निम्नलिखित भिन्नताहरू रहेका छन्। दोस्रो पुस्ताको कम्प्युटरमा यो पुस्ताकोमा ट्रान्जिस्टर मुख्य कम्पोनेन्टको रूपमा प्रयोग गरिन्थ्यो भने तेस्रो पुस्ताको कम्प्युटरमा आइसी चिप्स मुख्य कम्पोनेन्टको रूपमा प्रयोग गरिन्थ्यो। दोस्रो पुस्ताको कम्प्युटर माइक्रो सेकेन्डमा थियो भने तेस्रो पुस्ताको कम्प्युटरको सञ्चालन गति नानो सेकेन्डमा थियो। दोस्रो पुस्ताको कम्प्युटर हाई लेभल प्रोग्रामिङ भाषा तथा एसेम्ब्ली भाषा प्रयोग भएको थियो भने तेस्रो पुस्ताको कम्प्युटरमा पास्कल जस्ता उच्च स्तरका भाषा लेभल ल्याङ्ग्वेजको प्रयोग गरिएको थियो। 6 नम्बरमा रहेको छ, आइसीले तेस्रो पुस्ताको कम्प्युटरमा के कस्तो परिवर्तन ल्यायो? उत्तर, आइसीले तेस्रो पुस्ताको कम्प्युटरमा क्रान्तिकारी परिवर्तन ल्यायो। आइसीले गर्दा कम्प्युटरहरू अघिल्लो पुस्ताको भन्दा धेरै सानो साइज, भरपर्दो, सजिलैसँग प्रयोग गर्न सकिने र कम मूल्य पर्ने भएका थिए। 7 नम्बरमा रहेको छ, एलएसआई र भिएलएसआई चिप्सको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 7, एलएसआई र भिएलएसआई चिप्सको बारेमा लेख्नुहोस्को उत्तर रहेको छ, 10,000देखि 20,000सम्म ट्रान्जिस्टर अटाउने गरी बनाइएको चिप्सलाई एलएसआई भनिन्छ भने 2 करोडदेखि 3 करोडसम्म ट्रान्जिस्टर अटाउने गरी बनाइएको चिप्सलाई भिएलएसआई भनिन्छ। 8 नम्बरमा रहेको छ, बायोचिप्स कुन कुन तत्त्वबाट बनाइन्छ र यसको के महत्त्व छ? उत्तर, बायोचिप्स गेलियम र आर्सेनाइट तत्त्वको मिश्रणबाट बनाइन्छ। यो हालको चिप्सभन्दा लगभग 1 करोड गुणा शक्तिशाली हुने भएकोले यसमा प्रयोग गरिने युएलएसआई टेक्नोलोजीले अत्यन्त जटिल र शक्तिशाली माइक्रोप्रोसेसरहरू र अन्य डिजिटल उपकरणहरू अत्यन्त उच्च कार्य सम्पादन गर्ने र कम ऊर्जा खपतमा गर्ने बन्न सम्भव छ। 9 नम्बरमा रहेको छ, चौथो पुस्ताको कम्प्युटरको विशेषताहरू लेख्नुहोस्। चौथो पुस्ताको कम्प्युटरको विशेषताहरू निम्न छन्। भिएलएसआईमा आधारित माइक्रोप्रोसेसरहरूलाई मुख्य इलेक्ट्रोनिक कम्पोनेन्टको रूपमा प्रयोग गर्नु, सञ्चालन गति पिको सेकेन्डसम्म पुग्नु, प्रयोग मैत्री धेरै उच्च स्तरका भाषाहरू र GUI समर्थन गर्न सक्षम हुनु, कम्प्युटर धेरै भरपर्दो र एकुरेट आउटपुट दिने हुनु, इनपुट र आउटपुट उपकरणको पूर्ण विकास हुनु, कम्प्युटरको आकार सानो हुनु, विभिन्न किसिमका अपरेटिङ सिस्टम र एप्लिकेसन प्रोग्रामको विकास हुनु, चुम्बकीय र अप्टिकल भण्डारण उपकरणहरूलाई प्रयोग हुनु, भित्री स्टोरेज र बाहिरी स्टोरेज क्षमतामा धेरै वृद्धि हुनु। त्यस्तै 10 नम्बरको प्रश्न रहेको छ, पाँचौं पुस्ताका कम्प्युटरहरू कस्तो हुन सक्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्? उत्तर, पाँचौं पुस्ताका कम्प्युटरहरू बायोचिप्स प्रयोग गरिने हुँदा हालको चिप्सभन्दा 1 करोड गुणा शक्तिशाली हुने, साइज धेरै सानो हुने, एआई आफै सोच्न सक्ने क्षमता भएका र प्राकृतिक भाषा पनि बुझ्न सक्ने खालको हुन सक्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्। त्यस्तै 11 नम्बरको प्रश्नमा रहेको छ, तलका संक्षिप्त शब्दहरूलाई विस्तारित रूपमा लेख्नुहोस् भनेर यहाँ हामीलाई फुल फर्म सोधेको छ। आइसीको फुल फर्म सोधेको छ, एलएसआईको फुल फर्म सोधेको छ, भिएलएसआईको, जीयुआईको, एआईको र युएलएसआईको। मैले यहाँ तपाईँहरूलाई सरस्वती रूपमा यिनीहरूको फुल फर्म लेखिदिएको छु, तपाईँहरूले सार्न सक्नुहुन्छ। भिडियोलाई मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।